आज म नेप्सेको बारेमा कुरा गर्दैछु। नेप्से अहिले किन बन्द भएको छ र कहिले खुल्छ त नि? किन बन्द भएको छ भनी त धेरैलाई थाहा नै होला। नेपालमा अहिले भएको जेनजीको आन्दोलनले गर्दाखेरि एकदमै अवस्था संवेदनशील बनेकोले यस्तो अवस्थामा शेयर बजार सामान्य रूपमा सञ्चालन गर्दा लगानीकर्ताहरूले अनावश्यक डरले सेयर बेच्ने वा अनियन्त्रित कारोबार हुने जोखिम भएको हुनाले नेप्सेले लगानीकर्ताकै हितका लागि बजारलाई अस्थायी रूपमा बन्द गर्ने निर्णय गरेको हो। यसरी बन्द गर्नु कानुनी रूपमा पनि वैध छ, किनकि विशेष परिस्थितिमा बजारलाई रोक्ने प्रावधान कानुनमै राखिएको छ। अब कुरा आउँछ फेरि कहिले खुल्छ त? अहिलेसम्मको सूचना अनुसार बजार असोज 2 गते 2082 साल असोज 2 गते फेरि सञ्चालनमा आउने भनिएको छ। असोज 2 गते भनेपछि हाम्रो बिहिबार पर्छ, बिहिबार चाहिँ आउँछ सञ्चालन र शुक्रबार र शनिबार चाहिँ फेरि बन्द भइहाल्छ। लास्टमा भन्नुपर्दा आन्दोलनको कारणले बन्द भएको थियो र असोज 2 गते चाहिँ खुल्ने कुरा छ। असोज 2 गते जहाँसम्म खुल्छ, परिस्थिति सामान्य भयो भने चाहिँ अलि अगाडि खुल्ने सम्भावना पनि छ, तर यो सम्भावना मात्र हो, धेरै अगाडि चाहिँ खुल्दैन।